हेर्नुहोस् है, यो सी ए हेर्नुहोस् है, तपाईँको मिस्टेक कस्तो हुनसक्छ मैले अहिले पहिले भनिदिन्छु। ए सी ई है, आर एउटा सानो एउटा ठुलो याम, डब्लु। हेर्नुहोस् है, हिजो मैले सिकाएको तपाईँको मिस्टेकहरू भन्दैछु मैले। डब्लु चिपिक्क परेको पी, बुझ्नु हो कि? एन जी वाई त फुत्रो बनाउनु भएको हुनुहुन्छ होला कसैले, धेरै कसैले यस्तो बाङ्गो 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 यस्तो पनि बनाउनु भएको हुन्छ। कसैले एउटा लामो एउटा छोटो पनि बनाउन सक्नु भएको हुन्छ। यो लामो यो छोटो पनि बनाउन सक्नु भएको हुन्छ। धेरैको मिस्टेक यस्तो हुन्छ। आई यस्तो पनि बनाउनु होला कसैले, म्याक्सिममै हुन्छ है। कसैले बाङ्गो बनाउनु भएको हुन्छ बी। अब हेर्नु दुईमा सकिहाल्छु है। R E I Y J E S E J. कालो लेखेको बिग्रिएको हो, निलो लेखेको चाहिँ के हो? कालो लेखेको बिग्रिएको हो, निलो लेखेको चाहिँ के हो? डब्लु। डब्लु लेख्नु हुन्छ। यो सिधा यो बाङ्गो यस्तो लेख्नु भएको हुन्छ हेर्नुहोस् है। कालो लेखेको बिग्रिएको छ, निलोले लेखेको के हो? एक्ज्याक्ट यही हो भनिन्छ है। अब हेर्छु है तपाईँको कहाँ कहाँ बिग्रेको, ल देखाउँछु बहिनी। जसले यो सीलाई एकदमै गोलो लेख्न सक्छ, हेर्नु है,
ए।
यो एउटा सर्कल हो। यो सर्कलको हामीले 25% भागलाई काट्यौँ भनेपछि बल्ल सीको संरचना बन्छ।
तिम्रो कलम।
बुझ्नुभयो? बल्ल सीको संरचना बन्ने हो। जसले यो गोलो सी लेख्न सक्छ त्यसको लेटर राम्रो बन्छ, जसले यो तन्किएको सी लेख्छ त्यसको ए राम्रो बन्दैन। हुन त यो पनि सी हो, यो पनि सी हो, सबै सी हो, राइट? यो सी फर्मेसन जसले राम्रो गराउन सक्दैन यसको राम्रो अक्षर बन्दैन। हेर्नुहोस् तपाईँहरू, म हेरेर तपाईँलाई देखाउँछु। ए डी है जी है, अब हेर्ने ए डी जी ए डी जी। कसले सी राम्रो लेख्न सकेन त्यसको बिग्रियो। अब हामीले कतिसम्म फुकेको अक्षर लेख्ने, कतिसम्म चिप्केको अक्षर लेख्ने भन्ने डिसाइड हेरेर गर्नु हो। तपाईँले यसरी चिप्केको अक्षर लेख्नु भएको छ, चिप्केको अक्षर लेख्नु होइन, अहिले फुकेको अक्षर लेख्नु पर्यो। हेर्नुहोस् है, जस्तो यान लेख्ने बेलामा अलिकति फुकेको यान लेख्नु पर्यो। यो कस्तो यान छ? चिप्किएको यान। यो झनै चिप्किएको यान भयो। हेर्नुहोस् त, यो मिस्टेक नगर्ने। अब हामीले लेख्ने अक्षरहरू यिनी होइनन् के। यसरी फुकेको छ कि छैन? यो यान छ कि छैन? यान फुकेको छ। यो यान एकदमै चेप्टिएको, यो झनै चेप्टिएको चुट्टिएको छ के। हो, यो प्रब्लम नगर्ने। अब हामीले यो प्रब्लम नगर्ने, बुझ्नु हो है।
ए ए
अर्को लेख्नु भएको छ हेर्नु त, यी यसरी फुकेको गोलो उल्टै सीबाट टी बन्ने हो। तर तपाईँहरूले के गर्नु भएको छ? पी चिप्किएको पी। खै त अब उल्टै सीको एप्लाई गरेको। यही चिप्किएको पीमा तपाईँहरूले उल्टै सी राम्रो लेखेको भए यो पी राम्रो बन्ने थिएन, बन्ने थिएन, बन्छ कि बन्दैन है? यही पीमा तपाईँले गोलो उल्टै सी जोडिदिएको भए यही पी राम्रो बन्ने थिएन। हेर्नु त तपाईँले कति छोड्नु भएको छ। यही डीमा तपाईँले अलिक गोलो सी बनाएको भए डी राम्रो बन्थ्यो नि त, गोलो बनाएको भए ए राम्रो बन्थ्यो नि त। हेर्नु न, यी बनेको छैन हजुर, बनेको छैन। यही बिचरा यस्तो बनाएको भए डी राम्रो बन्थ्यो होला नि त। यही यानलाई तपाईँले अलिक न्याउ यसरी यान बनाएको भए यो ठुलो यान बन्थ्यो होला नि त। भनेपछि तपाईँले कति ग्याप छोड्नु भएको छ हो?
A.
This is main problem. यो प्रब्लमलाई हामीले अबदेखि रिपिट गर्नु हुँदैन। यही सिक्नलाई हामी यहाँ आएको हो, नत्र एबिसिडी त हामीले युकेजी एलकेजी नर्सरीदेखि सिकिरहेका छौँ। ह्यान्डराइटिङ भनेको सरले सिकाउनु भएको छ, एबिसिडी सिकाउनुहुन्छ भन्ने पनि भाव परेला। कसैलाई कसैलाई लागेको छ कि छैन? हात गर्नुहोस् त, कसैलाई लागेको छ कि छैन? अरूले हात उठाएपछि म पनि उठाउँला भन्ने को हुनुहुन्छ? हात उठाउनुहोस् त। अरूले हात उठाएपछि म पनि हात उठाउँछु भन्ने को? मैले हिजो भने तपाईँहरूलाई यसको विषयमा कन्सेप्ट छ कि छैन अथवा मङ्की लेटर जिराफ लेटरको विषयमा थाहा छ कि छैन भन्दाखेरि हात उठाउनुहोस् भन्दाखेरि कसरी उठाउनु भएको थियो? जब एक हात उठाउनु भयो त्यसपछि सबैले हुँदै हुँदै हात उठाउनु भयो। ल उठाउनु लाग्नु भएको छ यहाँ भाइ। हामीले अलरेडी सिकेका छौँ है, नर्सरी क्लासदेखि हामीले सिकेको हो। तर अब हामीले अहिले यहाँ कसरी लेख्न सकिन्छ भन्ने कुरालाई सिक्दैछौँ। एबिसिडी त हामी जान्छौँ, तर त्यो एबिसीलाई हामीले कसरी लेख्न सक्छौँ भन्ने कुरालाई हामीले सिकाउन मात्रै खोजेको छौँ, अरू अदरवाइज केही पनि होइन। बुझ्नुभयो? ल अब म हिजो सिकेको लेटरहरूलाई लेखौँ, रेडी हुनुहुन्छ? नयाँ भाइ बहिनीहरूले हेर्नु होला है, आज आउनुभएको नयाँ भाइ बहिनीहरूले हेर्नु होला है। ल ओके।
ल अब यो भयो हाम्रो फोर लाइन है। यो फोर लाइनको कपीमा मैले केही हिजो सिकेका लेटर्सहरू लेख्न गइरहेको छु, ध्यान दिनुहोस् है फेरि आज। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब के hands fold, hands fold, hands fold.
A rhythm Bhuria.
यो टप लाइन र यो जिराफ लेटरको लाइन, यो लेटरको लाइन हो, दुईवटा, यो मङ्की लाइन हो, हो कि होइन? हो नि। हामी यो टोर्टोइज लेटरको टप लाइन हो जसलाई टी भनिन्छ, यो टोर्टोइज लेटरको बटम लाइन हो जसलाई बी भनिन्छ, राइट? यो बटम लाइन र टप लाइनलाई छोएर हामीले लेटरको फर्मेसन गर्नुपर्छ। जस्तो मैले टप लाइनको तलबाट पेन्सिलको टुक्का राखेर र टप यो बटम लाइनको माथि पेन्सिलको टुक्का राखेर यहाँबाट स्टार्ट भएर यो लेटर यसरी गोलो भएर तलको बटम लाइनलाई छुँदै यहाँनिर इन्डिङ हुन्छ। लेटर कहाँदेखि सुरु हुन्छ कहाँदेखि अन्त्य हुन्छ भन्ने कुराको पहिला थाहा पाउनु पर्यो। अब यो सी बनिसकेपछि हामीले अर्को पनि यो गोलो सी लेख्छौँ, यस्तै ठ्याक्कै फेरि अर्को गोलो सी लेख्छौँ ठ्याक्कै यस्तै। यो सबै सी एउटै प्रकारको हुनुपर्छ र एउटै सेप र साइजको हुनुपर्छ भनेर मैले हिजो भनेको थिएँ, हो है। सबै सी एउटै छ कि छैन? छ कि छैन? राम्रोसँग खै छैन भने छैन भन्नु, छ कि छैन? देखिराखेको छ। सबै सी यदि सेम छ, सेम साइजको उस्तै छ भने अब योबाट बन्ने लेटरहरू हामी लेख्छौँ भने सबै उस्तै बन्छ। ल यो सीबाट यसरी माइनस चिन्ह यहाँबाट जोड्ने हो भने यो के बन्यो? ई। कुरा बुझ्नुभयो? पहिला माइनस बनाएर सी बनाए पनि ई बन्छ, होइन? सी बनाएर म माइनस लेखेर जोड्छु भने पनि ई बन्छ, बुझ्नुभयो? ई। यसैमा हामीले सी र धर्का कोर्यौँ भने के भन्छ? ए। एबाट हामीले माथिबाट जिराफ लाइनबाट एउटा धर्का जोडिदियो भने के बन्छ? बी। एबाट हामीले सिधा धर्का तल, तर यो लाइनले तलको मङ्की लाइनलाई अहिले टच नगर्ने, अलिकति यसलाई कर्भ बनाउने, कर्भ बनाएर जोडेर बल्ल यसरी बनाउने। यसलाई हामीले यसरी धर्का तान्यौँ र यसलाई माथि उठायो भने यो के बन्यो? लाइनलाई टच गरेको छ कि छैन? यो बिचमा टोटाइस र बटम लाइन, यो टोटाइसको टप लाइन र बटम लाइनलाई टच गरेको छ कि छैन? छ। यो वेबाट हामीले सिइएडी। अब फेरि त्यही सीलाई सी, त्यही सीलाई हामीले यसरी जोडिदियो भने के बन्यो? के बन्यो? अब हामीले सी लेख्न सक्छौँ भने त्यही सीलाई उल्टो बनाउन लेख्न सक्छौँ कि सक्दैनौँ? उल्टो बनाएर सक्छौँ सक्दैनौँ? धर्का तान्ने, यसलाई हामीले यसरी पेन्सिल बनाएर उल्टी सी बनाउने। यो उल्टी सी हो कि होइन हजुर? हो कि होइन? हो भने यसमा हामीले धर्का जोडिदियो के बन्यो? ई। कुरा बुझ्नुभयो? यही त सिकेको थियौँ नि हामी हो। हो, सीबाट यति धेरै लेटरहरू बन्दो रहेछ, जसले सी लेख्न जान्छ त्यसले यिनी लेटरहरू पनि लेख्न सक्छ। बुझ्नुभयो?
ल अर्को फेरि यहाँ यो माथिको जिराफ लाइन, यो दुईटा टोर्टोइजको टप र बटम, यो मङ्की लेटरको बनाउने यसरी लाइन। अनि यहाँ फेरि यसरी धर्का टार्ने र यो धर्कालाई माथि हामीले थोप्ला मात्रै दिने, हामीले धर्का मात्रै दिने, यो धर्कामा लाइन मात्रै, त्यो लाइन काटिसकेपछि थोप्ला मात्रै दिने। अनि यसमा फेरि यसरी थोप्ला राख्ने, फेरि तलसम्म ल्याउने, हेर्नुहोस् है। अनि यहाँ नछुवाएर यसलाई कर्व बनाएर बल्ल चलाउने। के भन्यो यो? आई र जे हामीले सिकेको थियौँ, राइट? अर्को सिकेको थियौँ यसरी धर्का काट्ने र धर्का काटिसकेपछि यहाँबाट हामीले यसरी पेन्सिल रूपमा राखेर माथि लगेर यसरी बेन्ड गर्ने र यो माथि छाउने, लाइनमा छाउने। के भन्यो? फेरि यसरी धर्का तान्ने, फेरि यहाँबाट माथि लगेर छाउने, के बन्यो? यही आरमा फेरि हामीले यसरी जोड्यो भने के बन्यो? हेर्नुहोस् है। फेरि हामीले यसरी धर्का तान्यौँ, एउटा पातलो यान लेख्यौँ। के गर्यौँ? पातलो यान। यो मोटो यान छ, यो पातलो यान छ। यही पातलो यानमा फेरि बिचबाट अर्को एउटा यान जोड्यो भने यो के बन्यो? यान। फेरि हामीले यसरी धर्का तान्यौँ, धर्का तानेर यान लेखे जस्तै गरेर, यान लेखे जस्तै गरेर यहाँबाट धर्का तानेर आर जस्तो गर्यो। आरबाट फेरि हामीले तल जोड्यो भने के बन्यो? यान। हो, यही सिकेको थियो हामीले हिजो। त्यसैले यो सिकेको कुरालाई तपाईँहरूले फेरि पनि मेमोराइज गर्नु पर्यो। अब अर्को सिकेको थियौँ हामीले यसरी बनाएर, हेर्नुहोस् है, यो छुने होइन है, छुने होइन, यसरी ल्याएर यसलाई यसरी बेन्ड गरेको थियौँ, हो। यसलाई पनि लिएर यसरी बेन्ड गरेको थियौँ, यतिसम्म लिएर नछुवाएर यसरी बेन्ड गरेको थियौँ, राइट? यहाँबाट यसरी धर्का तानेर तल ल्याउ, यु बन्यो। एकजना भाइ अघि कुन चाहिँ भाइ हो, त्यो भाइले यतिसम्म लग्नु भएको थियो, तल किन लग्यो युलाई है? यसलाई हामीले फेरि यु बनाउने, दुइटै यु भए। अब यही युलाई तलसम्म ल्याएर यसरी कर्भ बनाएर जोडिदिने, के भयो यो? अर्को लेखेको थियौँ हामीले यसरी छक्के, अर्को पनि एउटा छक्के लेटर, यसलाई के भनिन्छ? यो मोटो भी भयो, एउटा पातलो भीसँग, यो पातलो भी हो कि होइन? यो भी र यो भीमा के फरक छ? यो पातलो भीमा अर्को एउटा पातलो भीलाई जोडियो भने के बन्यो यो? यसरी छक्के, अर्को पनि एउटा छक्के जोड्यो भने के बन्यो? एक्स। अनि यसरी यो माइनस, यो पनि माइनस, दुईटा माइनसलाई बिचबाट यसरी धर्का जोड्यो भने यो के बन्छ? यो एक्सलाई हामीले यसरी लेख्न सक्छौँ, एउटा उल्टे सीमा अर्को सुल्टो सीलाई जोड्ने हो भने यो के बन्छ? एक्स बन्छ। कुरा बुझ्नुभयो हो? यिनी लेटरहरू हामीले हिजो सिकेको थियौँ। अब म तपाईँहरूलाई यार के एफ टी सिकाउँछु, बुझ्नुभयो? कसरी सिकाउँ हामीले? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 कुरा सिक्यौँ है। अब आज म सिकाउँछु तपाईँहरूलाई यसरी माथिबाट यसरी तलसम्म ल्याएर है। हेर्नुहोस् है, यो यस्तो होइन नि फेरि, यस्तो होइन नि फेरि, यहाँ यो मुङ्गो जस्तो होइन नि फेरि, यहाँ एकदमै कर्भ बनाएर यसरी धर्का मात्रै तान्यो भने यो के भयो? यसरी धर्का मात्रै तान्यो सिधा भनेपछि के भयो? यही धर्का मात्रै काटेर, यही धर्का मात्रै काटेर हेर्नुहोस् है। अब यसको यो टोर्टोइजको टप, यो टोर्टोइजको टप, टोर्टोइजको बटम, कुरा बुझ्नुहोस् है।
टोर्टोइजको टपबाट टोर्टोइजको बटमबाट टोर्टोइज र बटमको बिच भागमा जोड्ने हो। यो टपबाट लिएर बिचमा, टपबाट लिएर तल जोडेपछि के भयो? हेर्नुहोस् है, के मैले कसरी लेखेको छु। धर्का तान्ने, टोर्टोइजको टपबाट मिडमा, मिडबाट टोर्टोइजको बटममा। बुझ्नुभयो? बुझ्नुभयो? यो यहाँ बन्ने यो एङ्गल र यहाँ बन्ने एङ्गल बराबर हुनुपर्छ। एफ एल के। अब टीले माथिको लाइनलाई कहिले पनि छुँदैन। टीले माथिको यो जिराफको लाइनलाई कहिले पनि छुँदैन। अनि यहाँदेखिबाट हामीले माइनस बनाउनु, जस्तो यापको यहाँनिर यो टोर्टोइजको टपमा माइनस बनाएको थियौँ, टोर्टोइजको टपबाटै टीमा बनाउने 1 2 3 4। अब रह्यो एस।
बनाएको यहाँ राखिराखौँ ल।
अब रह्यो एस। एस कसरी लेख्ने हेर्नुहोस् है, एउटा सी यो हो कि होइन? हो कि होइन? यो सीमा अर्को उल्टे सीलाई जोडेपछि के भन्छ? एस भन्छ। कुरा बुझ्नुभयो? एउटा सीमा अर्को सी जोडेपछि के भन्छ? सीमा उल्टो सीलाई जोड्ने भने एस भन्छ। हेर्नुहोस् है, सी यही सीमा उल्टो सी जोड्ने भने एस भन्छ। एस सी आधी सी, त्यहीमा अर्को उल्टै आधी सी जोडेपछि के भन्यो? एस। 1 2 3 4 5 6 7 8 9 10, एउटा बढी गरिदियो, 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, 26वटा लेटरहरू आएको। अब तपाईँहरूले कपीमा मलाई एफ एल के टी एस लेखेर देखाउनुहोस्। र हिजो नआउनु भएको भाइ बहिनीहरूले यहाँदेखि यो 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 लेखेर देखाउनुहोस्। हिजो आउनु भएको भाइ बहिनीहरूले यो लेखेर देखाउनुहोस्। Start start. Okay, यहाँ मैले के लेखेको छु हेर्नुहोस् है, मैले के लेखेको छु यहाँ? ठुलो ए, ठुलो बी, ठुलो सी, ठुलो जी, ठुलो टी, ठुलो एफ, ठुलो जी, ठुलो एल बाट बन्ने लेटर्सहरू लेखेको छु। यसमा हामीले यो आरआरएनएस सिकिसकेका छौँ होइन? त्यसैले तपाईँहरूले मलाई तपाईँहरूको कपीमा अहिले भर्खरै यिन लेटरहरू लेखेर देखाउने।
कुरा बुझ्नुभयो? र अर्को हिजो आउनुभएको सिकिसक्नु भएको को को हुनुहुन्छ हात उठाउनुहोस् त। हिजो आउनुभएको तपाईँहरूले मलाई यो लेखेर देखाउने, ह्यान्ड डाउन। आज आउनुभएको को को हात उठाउनुहोस्। आज आउनुभएको को हो? तपाईँहरूले मलाई यो लेखेर देखाउने, बुझ्नुभयो? र यो लेखेर देखाइसकेपछि सुन्नुहोस्, यो लेखेर देखाइसकेपछि तपाईँहरूले मलाई बुझाउने अथवा ह्यान्ड्स रेज गर्ने, म आउँछु तपाईँहरूमा। यो लेखेर बुझाइसकेपछि तपाईँहरूले मैले यहाँ लेखेको लेटरहरू तपाईँले मलाई देखाउने हुन्छ। ल स्टार्ट।
सानी, ए सानी, ल कलम देऊ त।
अनि के यो लेखेर बुझाइसकेपछि यो सेन्टेन्स लेखेर मलाई देखाउने, बुझ्नुभयो? बुझ्नुभयो? यो लेखेर बुझाइसकेपछि यो चाहिँ अ क्विक ब्राउन फक्स जम्प over the little dog भन्ने लेख्नु। ल स्टार्ट। लेख्छौँ अब हो, त्यसपछि अलिकति स्पेस दिएको छ, हेर्नुहोस् है, एउटा स्टेप दुईटा है। अ क्यू लेख्दैछु मैले, क्यू सीबाट क्यू बन्छ कि बन्दैन? क्यू सी लेखेँ, सीबाट मैले क्यू बनाउँछु। अब युबाट हामीले यस्तो गरेर यति लेखेको छु कि यू, अनि यहाँबाट बल्ल कर्व बनाउने हो कि होइन? हो कि होइन? हो, एउटा धर्का तान्ने हो कि होइन? यु भयो, भयो। आई धर्का खोप्ला आई, फेरि सी खोप्ला, यहाँबाट सुरु भएर टपको अलिकति तल सुरु भएर बटमको अलिकति माथि लग्ने सी के याल टोटाइजको टपबाट मिडिलमा, मिडिलबाट टोटाइजको बटममा भयो कि भएन? के अ क्विक, यहाँ जति स्पेस दिएको छ त्यति स्पेस यहाँ दिएर कुरा बुझ्नु हो। यहाँ जति स्पेस छ त्यति स्पेस यहाँ दिनुपर्ने। अ क्विक ब्राउन, BROWN, पहिला बी लेख्छु, धर्का याल उल्टो सी, उल्टो सी लेखेपछि के भन्छ? बी। अलिक टुक्कोले टुकेको लेख्ने, गोलो लेख्ने, चेप्टो पत्लुराम जस्तो होइन, बुझ्नुभयो? बी are धर्का तान्ने, पेन्सिलको बिचमा राख्ने, माथि उठाउने, माथिको लाइनलाई छोएर लेख्ने, आर ओ सी लेख्ने, त्यही सीलाई जोडिदिने, के भयो? ओ गोलो ओ लेख्नु पर्यो, पातकुराम ओ होइन। डब्लु, डब्लु लेख्नु लागि एउटा सानो पातलो भीमा अर्को पातलो भी जोड्ने डब्लु। धेरैले यस्तो डब्लु लेख्नु भएको छ।
धेरैले यस्तो डब्लु लेख्नु भएको छ। यो सिधा छट्के छट्के सिधा। अब यान यसरी धर्का, यहाँबाट माथि उठाउने आर, त्यही आरलाई यसरी जोडिदिने के भयो? यान। अब क्विक ब्राउन, यहाँ जति स्पेस छ यहाँ त्यति स्पेस, यहाँ त्यति स्पेस, यहाँ पनि त्यति स्पेस छोडेर a quick brown fox, FOX fox, F O,
कति गर्ने? 400 समय यो टाइममा।
एउटा छट्के धर्कामा अर्को छट्के धर्का जोडिदिने X fox. A quick brown fox jump, यहाँ जति स्पेस छ यहाँ पनि त्यति स्पेस। जे हेर्नु है, हामीले कसरी लेखेका थियौँ? जे सिधा तल ल्याउने, तल बङ्की लाइनलाई छोयो, छोयो, छोएन। अब नछुवाएर यहाँबाट कर्व बनाएर बल्ल छाउने हो, पहिले छाउने होइन। जे अनि थुप्लो, धेरैले जे यस्तो लेख्नु भएको छ, यस्तो जे नलेख्ने। यु जे फेरि यु आयो, यु ठ्याक्कै यो जत्रो लेखेको छ यहाँ पनि त्यत्रै यु लेख्नु पर्यो, जे यु। अब याम, याम लेख्नको लागि एउटा पातलो यानमा यस्तै अर्को पातलो यान जोडेपछि के बन्यो? याम। अब पी, पी लेख्नको लागि तलसम्म हामीले धर्का तान्छौँ, पी जे you याम। अनि उल्टो सीलाई गोलो सी, यस्तो पातलो चिप्किएको पी होइन, गोलो उल्टे सी बनाएपछि राम्रो पी बन्छ।
दाजुहरू हाम्रो के छ?
अब यहाँ लेख्नको लागि एउटा सीमा अर्को उल्टे सीलाई जोडेपछि के बन्यो?
दाजुहरू हाम्रो खबर
या jump, a quick brown fox jump.
4000 बाँकी है,
जसले गोलो ह्यान्डराइटिङ लेख्न सक्छ त्यसको पत्तुराम कहिले पनि बन्दैन, जसले गोलो लेख्छ त्यसको पत्तुराम कहिले बन्दैन है।
4000 बाँकी रह्यो।
जम्प ओभर, अब ओभर यहाँ जति स्पेस छ त्यति स्पेस यहाँ राखेर ओ सीबाट ओ बनाउने।
त्यहाँ लाग्ने हो।
यहाँ जस्तो ओ लेख्नु भएको छ त्यस्तै ओ यहाँ, त्यस्तै ओ यहाँ लेख्नुपर्छ। कुरा बुझिस्यो है? अब भी, जस्तो भी ओ भी। अब ई लेख्दैछु मैले, ई कसरी लेख्ने हेर्नुहोस् है, ई कसरी लेख्ने सबैले ल हात उठाउनुहोस् त, को को हेर्न तयार हुनुहुन्छ हात उठाउनुहोस् त।
घर जाने हुन्छ, भोलि आउने है। ओके, बाई बाई गर।
ल मैले ई लेख्दैछु, यो ई हेर्न को को हात उठाउनुहुन्छ? ल हात उठाउनुहोस्। मैले ई लेख्दैछु,
बाई गर्छ उता।
अब हेर्नुहोस् ई, अब हेर्नुहोस् है, यो र यो लाइनको बिचबाट माइनस चिन्ह बनाउने। पहिला के बनाउने? माइनस चिन्ह बनाउने। हेर्नुहोस् है, अलि मोटो भयो यो, माइनस चिन्ह बनाउने। यही माइनस चिन्हमा यसरी सी बनाउने। के भयो? E minus E minus E अथवा सी माइनस माइनस सी बनाए पनि भयो अथवा सी बनाएर माइनस बनाए पनि भयो, कुरा एउटै हो। यो एकदमै अझ मोटो भएको छ अझ। यसरी माइनस बनाएर यसरी ई बनाउने, अनि आर धर्का काट्ने, यहाँबाट माथि लगाएर छाउने। यहाँ जस्तो आर छ यहाँ पनि त्यस्तै आर हुनुपर्छ। छ कि छैन यो दुईवटा आर? हेर्नुहोस् त यहाँ तपाईँहरूले आर बनाउनु भएको, धेरैले यो चार बनाइराख्नु भएको छ अझै पनि, स्टिल राइट now.
नछुने के
हेर्नुहोस् है ओभर। अब यहाँ जति स्पेस छ त्यति स्पेस यहाँ T T X minus E. यो टीले कहिले पनि माथि छुँदैन जिराफ लाइनलाई है। अनि यो एच लेख्ने बेलामा जत्रो यो एनको लुप हुन्छ त्यत्रै लुप यो एचको हुनुपर्छ। The lazy W N L A minus, माथि माइनस तल माइनस। यो माइनसलाई हामीले यसरी जोड्यो भने यो के बन्यो? जेड, एल ए जे।
You lazy D
A Supreme Sanjeev.
O C बनाउने अनि सीमा चाहिँ हामीले के गर्ने? जीलाई ए भयो। डल्लै नै कार्य लेखौँ। अब तपाईँलाई कन्फ्युजन हुन्छ कि हेर्नुहोस् है, अब हेर्नुहोस् है, टिएचई the, त्यसपछि मैले लेखेँ याल याल, यसरी झर्का काट्ने अनि यसरी सी बनाउने, के बनाउने? सी। अनि यहाँबाट यसरी झर्का काट्ने बन्यो ए माइनस, माथि माइनस तल माइनस, बिचमा यसरी झर्का, यसरी you lazy D O. यो लेटरमा, यो सेन्टेन्समा तपाईँले के कुराको कमी देख्नुभयो, के कुराको फल्ट देख्नुभयो? यहाँ जति स्पेस दिएको छ यहाँ पनि त्यति स्पेस छ। प्रत्येक वर्डको स्पेस हेर्नुहोस् है, यसमा एदेखि जेडसम्मका सबै लेटरहरू आएको छन्। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। अब एदेखि जेडसम्मको सबै लेटरहरू यो सेन्टेन्समा इन्क्लुड गरेको छ है, बुझ्नुभयो? अब जसले यो सेन्टेन्स राम्रोसँग लेख्न सक्छ त्यसले एदेखि जेडसम्मका लेटरहरू जम्मै लेख्न सक्छ है। यो दुविधामा तपाईँहरू मुक्त हुने। अब जसले राम्रो लेख्नु भएको छ उहाँहरूलाई मैले अलरेडी एउटा यो पेपर दिएको छु। जसले राम्रो लेख्नु भएको छैन, जसको आज फर्स्ट डे आउनुभएको छ, फर्स्ट डे हो, आज पहिलो दिन आउनुभएको विद्यार्थी भाइ बहिनीहरूको ह्यान्डराइटिङ राम्रो अभियसली बनेको छैन। कोही कोही राम्रो अब छिटो टिप्न सक्ने स्टुडेन्टहरूले गर्नुभएको होला है। अब मलाई सबैले यो अगाडिको सेन्टेन्स लेखेर देखाउने र प्रत्येकको म पेनले चेक गर्नेछु। सर मलाई रेड पेन दिनु होला है। प्रत्येकको मैले चेक गर्नेछु र त्यसलाई मैले पेपरमा त्यही अनुसारको सजेस्ट गर्नेछु। ओके, जति सकिन्छ राम्रो लेख्ने, नछोडेर लेख्ने। यदि लेख्ने स्पेस छ भने, जस्तो मैले यता सुन्नुहोस्, यता हेर्नुहोस् भाइ बहिनीहरू, मैले यहाँनिर जस्तो यो लेख्दै जाने क्रममा यहाँ लेजी लेखेको छु हो, यो लेजी लेख्ने यहाँ स्पेस सकिँदैन, सकिँदैन। अट्न सक्ने छैन भने नलेख्नु, यदि अट्न सक्छ भने यहाँ नछोड्नु होला, बुझ्नुभयो? बुझ्नुभयो? र सबैले मलाई यो सेन्टेन्स लेखेर देखाउने, मैले एक एकजनालाई अगाडि बोलाउनेछु, हुन्छ? ओके ल।